बोधराज न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
बालेन शाहले फुटपाथ बढाउनु खोजेको थियो न्यु रोडको, केन्द्रीय सरकारले चाहिँ केही अवरोध जस्तो गरेको थियो, फुटपाथ विस्तारको लागि भत्काइएको बाटो पनि फेरि पुर्याएको थियो, तर अदालतले फुटपाथ विस्तारको लागि भनेर महानगरलाई आदेश दियो, फुटपाथ विस्तार गर्न सक्छ स्थानीय सरकारले भन्ने किसिमको आदेश दियो। यसलाई कसरी हेर्नु भएको छ?
त्यो पहिल्यै थाहा थियो मलाई, बालेनले जितेर आउँछन्, अदालत जानुपर्ने हुन्छ। अनि नेकपा एमाले 84 सालमा प्रतिस्पर्धीको रूपमा यो माथि आउला भनेर उसलाई बालेनलाई काम गर्न अवरोध गर्ने, नियतवश अवरोध गर्ने कार्यक्रमका लागि एमालेका वडाध्यक्षहरूलाई प्रयोग गरेर उनीहरूकै वडामा हुने विकास पनि विकास गर्न नदिनलाई प्रयोग गरे हो। त्यो कानुन सम्मत नगरे हुनाले कानुनै मिचेर बालेनले लिएर गएर धुलो लिएर गएर महावीर के रघुवीर महासेठलाई उपहार चढाएको हो। र जुन दिन उसले गएर पुर्यो, सरकारले रिसले गएर सडक विभाग गएर त्यहाँ पुर्यो, अनि त्यहाँको पिच गर्ने मान्छेले उताको नगर्नु भनेर भने पछाडि गिरिबन्धुका यी कुराहरू आउन थालेपछि त्योभन्दा पेचिलो भएर नेकपा एमाले माथि नै खनिन थाल्यो। त्यो भए पछाडि अदालतबाट उनले पाउँछन् भन्ने कुरा त एकदम ढुक्क थियो, किनभने
महानगरले भत्काउन खोजेको कुरा सही रहेछ हैन?
होइन, त्यो त पहिल्यै सही थियो नि। यो त एमाले आफ्नो स्वार्थका कारणले गरे त हो, अरू त केही होइन। एमाले स्वार्थ पनि कस्तो भनेदेखि नि, बालेन हर्कस गोपी हमाल जस्ता सफल भयो भने भोलिको दिनमा आफूलाई अप्ठ्यारो पर्छ भनेर, आफूलाई दलगत रूपमा आफूलाई अप्ठ्यारो पर्छ भनेर अनि यिनीहरूले चाहिँ होइन त्यो दलको संरक्षणार्थ मात्रै विरोध गरे, कानुन बमोजिम गरे होइन। त्यो त मुडे बलमा सरकार हुँ भनेर लिएर गएर पेल्या हो।
बालेन शाहले गर्न खोजेको काम सही रहेछ, तर केन्द्रीय सरकारले चाहिँ रोक्न खोज्नु गलत।
त्यो त पहिले अलरेडी हो। एउटा कुरो के छ भने बालेनले कुनै पनि काम गर्दा एक्लो मेयर त्यस्तो
तर सडक विभागले चाहिँ सबी भनेर लेखिरहेको थियो नि त, यो सडक विभागको क्षेत्र अधिकारभित्रको हो भनेर लेख्या होला नि त।
त्यो लेख्छ भने त त्यो उसले लेखेका कुरो जनताले नबुझ्या होइन, त्यो जनताले नबुझ्या। सपोर्ट बालेन भनेर लेख्या त्यो स भने सपोर्ट, बी भने बालेनलाई हो, त्यसरी लेखा हो त्यो।
सबी भनेको सपोर्ट बालेन भनेर लेख्यो सबी भनेको।
हो, सबी भने सपोर्ट बालेन भने हो क्या त्यो।
ए
उसलाई सपोर्ट गरे त सडक विभाग भनेर पढे त जनताले, अनि त पोला अक्षर लेख्या भएर जसको जिम्मेवारी पुरा भयो अरे त।
तर यो विषयमा त पूर्व प्रधानमन्त्री र बालेन शाह बिचमै टसल। अहिले त अहिलेका बालवाला प्रधानमन्त्री, तात्कालीन अवस्थामा पूर्व प्रधानमन्त्री, अहिलेका बालवाला प्रधानमन्त्री र बालेन बिचमै टसल थियो नि त। सङ्घीय सरकारले चाहिँ सहयोग गर्छ यो विषयमा कि फेरि पुल दिन्छन्?
नेकपा एमाले पुरै पार्टी लागेको बालेनलाई अप्ठ्यारो पार्न
केपी शर्मा ओलीले फेरि पुल दिन सक्ने सम्भावना देख्नुहुन्न त्यो बाटो?
कहाँबाट, त्यो कहाँबाट पुर्नु नि? सुकुम्बासीलाई अस्ति घरबाट निकालेको छ, डोजर लिएर गएर उ गरेको छ होइन। अनि के अरे त्यो के को छानो भत्काउनलाई मलाई त्यो के अरे त्यो कर्कला बोटलाई खुकुरीले के बन्चरो लगाएको चाहिँ मलाई थाहा छैन। गरिबका छोराहरू किन गएको भनौँ अब तिर्छन् पैसा
फुसको छानो भुसको छानो भत्काउनलाई बालेनले डोजर लगाए भनेर भनेथे।
मा डौललाई डोजर लिएर त्यो जोक भनेर लिएर गएको हो। कहाँ लग्या? खोला छेउमा। किन लग्या? अहिले देख्नुभयो। अनि सुकुम्बासीहरू उनीहरूको जीवन त्यो जहाँनिर पीडा हुने छ त्यो ठाउँमा राख्ने हो,
सुकुम्बासीको विषयमा त अस्ति भर्खर पनि बालेन शाहले विशेष गरी नदी छेउमा भएका घरहरू चाहिँ यो नदी चाहिँ गाउँमा बसेको होइन, गाउँ नै नदीमा बसेको हो, तपाईँहरूले भोट ब्याङ्कको लागि युज गर्नु भनेर ओइललाई नै प्रहार गरेका थिए।
त्यो सबैलाई थाहा छ। त्यो एकदम एकदम सही कुरो।
अहिले प्रधानमन्त्री छन् केपी ओली, सहयोग गर्छन् बालेनलाई?
तपाईँलाई म एउटा कुरा, म तपाईँलाई एउटा कुरा भनौँ, कसले त्यो अब अदालतको निर्देशन नमाने पछाडि बालेनले डोजर बोकेर जान्छन् 6 महिनापछि।
अब हटाउन दिन्छन् बालेनलाई केन्द्रीय सरकारका प्रधानमन्त्री केपी ओलीले? केपी ओलीले सरकारले सहयोग गर्छ?
6 महिनाभित्र अहिलेको सरकारले रकम गरेर त्यहाँको सुकुम्बासीलाई वास्तविक सुकुम्बासी पत्ता लगाई उनीहरूलाई क्षतिपूर्ति कसले?
बालेनलाई प्रहरी दिन्छ केन्द्रीय सरकारले? बिना प्रहरी त पहिला पनि हटाउन नसकेको, महानगरका प्रहरीहरू त घाइते भएका हुन्।
कस्तो कुरो गरे तपाईँले? अब पर्दैन, अब अदालतको फैसला कार्यान्वयन गराउनु भने पछाडि जानुपर्छ प्रहरी आफै।
सम्भव देख्नुहुन्छ?
कुनै प्रधानमन्त्री कस्तो सम्भव नहुने?
बालेन शाहलाई सहयोग गर्छन् केपी ओलीले?
कस्तो? ए बाबा, यस्ता बेला प्रचण्डले त्यो गरिरहेका ठाउँमा प्रचण्ड रविहरूलाई समातेर जेल जान्छन् भने मान्छेलाई घर पठाइदिएर होइन, जसलाई जेल लाने भने उसैलाई लिएर गएर गृह मन्त्रालयभन्दा पछाडिपट्टिको मन्त्रालयको माझा तला लिएर गएर थुनेर राखे देखिएछ यहाँ। यस्ता बेला तपाईँले सक्छन् भनेर भन्नुहुन्छ। एभ्री जे सबै कुराहरू सम्भव छ, हरेक कुराहरू गर्न सकिन्छ।
अब हिजोको जस्तो सरकारले आफ्नो भोट जोगाउनका निम्ति, केही कार्यकर्तालाई पोस्नका निम्ति, आन्दोलनमा जनतालाई त्यो प्रयोग गर्नका निम्ति अब चाहिँ यिनीहरूको बसमा छैन।
भनेपछि नदी किनारमा भएका घर टहराहरू 6 महिनाभित्र बालेनले हटाउँछन्।
त्यो लाने हटाउनु पर्छ, बस्नुहुन्छ एकदम। 6 महिना वर्ष दिन, यो वर्ष बजेटमा अस्ति आएको छैन, बजेटबाट रकमान्तरण गरेर अथवा विशेष कार्यक्रम बोकेर लिएर आएर भने पनि उनीहरूलाई बस्न जान मिल्नेलाई बनाइदिएको ठाउँ, त्यहाँ जान नमानेमा क्षतिपूर्ति दिएर कहीँ गएर बस्ने आधार बनाइदिएर नगदै दिएर भने पनि त्यो खोला किनार हटाउनै पर्छ भनेको छ। त्यो भनेको आनाको 10 लाखमा बेच्छु होइन, खोलाले त्यसलाई डुबाएर नमारोस् भने हो, होइन? कुरो त यो हो नि त। अहिले त बाटी लिएर
गिरिबन्धु टी स्टेटको विषयमा जसरी बालेनले कुरा उठाए, विशेष गरी स्ट्याटस मार्फत, त्यसपछि यसले एउटा राष्ट्रिय बहस नै छेड्यो। अस्ति जुन हिसाबले बाढी पस्यो त्यसले पनि उनले ओलीमाथि नै प्रहार गरे। यसका बावजुद पनि ओलीले सहयोग गर्छन् जस्तो लाग्छ बालेनलाई।
ओलीले सहयोग गर्ने होइन, त्यो बाउको बपौता हो त भने सरकार कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ओलीले त आफ्नै पार्टीभित्रका मान्छे फरक मत राख्नेलाई भीम रावललाई हेर्नु त कहाँ पुऱ्याए,
त्यो उसको पार्टी हो र नेकपा एमाले सहयोग गर्ने हो?
माधव नेपाललाई कहाँ पुऱ्याए?
एमालेको अध्यक्ष कस्तो
त्यस्ता ओली, शक्तिशाली ओलीलाई ओलीले बालेनको कुरा टेर्छन्
के तपाईँ एमालेको भोट हाल्ने भन्दैमा, कमलजी एमालेलाई भोट हाल्ने भन्दैमा यसरी गर्नुपर्छ?
बालेनले।
त्यो अहिले प्रधानमन्त्री भएको नेकपा एमालेको अध्यक्ष, नेकपा एमालेको अध्यक्ष भए कि नेपालको प्रधानमन्त्री भए ओली? यति त छुटाउनुहुन्छ होला नि। यतिखेर नेकपा एमालेको अध्यक्ष नेपालको प्रधानमन्त्री भए, बुझ्नुहोस् यति। नेपालको प्रधानमन्त्री चाहिँ नेकपा एमालेको अध्यक्ष भए होइन।
तर केपी ओलीले विरोधीहरूलाई जसरी सक्छन् नि, बालेनलाई सक्दैनन्, बालेनलाई काम गर्न दिन्छन्।
कसरी सक्ने हो भने त्यो सक्ने सकेन त ऊ रासोपा जस्तो छुट्टै खोले पार्टीलाई त जम्मा एउटा कुरो। अब तपाईँलाई कथा मन पर्दैन, रवि लामिछानेलाई टेलिभिजनबाट बोल्दै गर्दाखेरि बानेश्वरमा एमसिसी पास गरेका दिन, ढुङ्गा हानेका दिन रवि लामिछानेले होइन ग्यालेक्सी टेलिभिजनबाट किन ती गरिब जनता प्रहरीलाई गोली ढुङ्गा हान्छौ, ए झोले कार्यकर्ता हो, त्यो कौशलटारबाट दक्षिणपट्टि हनुमन्ते खोला पुलमा बस, त्यही बाटो जाने हो ओली, त्यसलाई हान न ढुङ्गा भनेर भने होइन। सुन्नुभयो नि त मैले त्यही शब्दलाई बिचा कटुता राखेर रवि लामिछानेलाई बोलाएर डिनर खाना आइजो भनेर लेट नाइट राखेर ए बाबु घर जाँदाखेरि तँलाई डर लाग्छ म पुऱ्याइदिन्छु भनेर त्यही बाटो लिएर आएर त्यही हनुमन्ते पुला कौशलटार मन्दिर लिएर आए पछाडि 17 गते बेलुकाको त्यत्रो बाढीमा रासोपाको अध्यक्षलाई च्याप समातेर झ्वाम्म खोला हालेर बगाइदिए देख्नु भएन? ओलीले कति गर्छन् भन्ने कुरो तपाईँले मलाई भनिरहनै परेन, होइन?
बालेन शाहलाई पनि त अब बालेन शाहले जुन टसल लिन खोजिरहेछन्, बालेन शाहलाई पनि सकाइदिन्छन् होला नि त ओलीले त।
हो जो सुन्नुहोस्, जब रवि लामिछाने डिनर खानलाई बालकोट नगएको भएदेखि अहिले हनुमन्तेमा बगाउन सक्थे? बालेन शाह डिनर खान गएनन् भनेदेखि कसरी बगाउने?
तर बालेन शाह पनि गए चुनाव जित्ने बित्तिकै तबेला दिए ओलीले।
का त्यो तपाईँले मेरो शब्दलाई अर्थै बुझ्नु भएन। फिजिकल भेटाइ होइन, यो लजिकल भेटाइ हो। लजिकल्ली गएका छन् बालेन, कमाइ खान भनेर गएका छन्, पद माग्न गएका छन्। बालेन शाह ओलीसँग पद माग्न गएको छ, विकासलाई बजेट थप्देऊ भनेर गएको छ, अनि बाटो बनाउनलाई सहयोग गरिदेऊ भनेर गएको छ, मलाई अलिकता त्यो निर्माणमा कार्यक्रम चाहियो भनेर निवेदन बोकेर मन्त्रालय गएको छ। दायित्व बोकेर काम गरेको छ। त्यही भएको हुनाले बालेनलाई समातेर फाल्ने ठाउँ छैन। रवि लामिछाने त गृहमन्त्री ल्याऊ भनेर गए र बगाए यहाँ बन्छ।
बालेन शाह भनेपछि यो न्यु रोडको फुटपाथ बढाउन र
त्यो त डेफिनेटली सबै त्यो
नदी किनारका बस्ती टहरा हटाउन सफल हुन्छन्।
र एकदम रविलाई त्यो बालेन शाहले सुन्नुहोस्, यहाँ सुन्नुहोस्, चाहिँदैन भने सहयोग भने
केपी ओलीले सहयोग गर्छन्। केपी ओली प्रधानमन्त्री हुन् अहिले
अहिले केपी ओलीले अराएर तपाईँ मेरो अन्तर्वार्ता ल्यायो हो, होइन प्रधानमन्त्री भयो तपाईँले टेलिफोन गरेर सल्लाह लिएर अनिखेर अन्तर्वार्ता ल्यायो, राइट?
देशका प्रधानमन्त्री केपी ओली। केपी ओलीले नचाहेसम्म सेना प्रहरी चल्छ, प्रहरीको सहयोग चाहिँदैन टहरा हटाउन।
हुँदैन। अदालतको बालेनको आदेश भन्दा नि तपाईँले अब ओलीले मान्न पर्ने, ओली र बालेनसँग सम्बन्ध छैन यो।
तर बालेन दूरदर्शी देखियो होइन यो विषयमा चाहिँ, यो फुटपाथको विषयमा यो जुन हिसाबले
एकदम उनले एउटा शब्द लेखे नि त ओलीलाई, सुन्नुहोस्, ओलीलाई के लेखे? बाटो त्यो त खाँचो परे पछाडि जनताको निवेदन आए पछाडि गर्ने काम हो, बाटोमा पेटी साँगुरो भयो, धेरैलाई सेक्सुअल हेरेसमेन्ट भयो, यस्ता शब्दहरू आए पछाडि त्यो बढाउने भन्ने कुरो भयो।
अनि निर्णय गरियो, बिड गरियो, टेन्डर गरियो, सबै। एउटै कुरो के हो भने बालेनलाई ओली जस्तो पेला हो त्यत्तिकै पेला चाहिँ बालेन पनि हुन्। किनभने ओली कसरी पेल्ने, भित्ता पुग्ने गरी पेल्ने, फकाइ फकाइ लिएर आएर पेल्ने, कुमाइले घुमाएर पेल्ने, बालेनले पनि हैसियत राखेर पेलेको छ। त्यो यातायात व्यवस्था विभागलाई बाटो बिड गर्नुभन्दा अगाडि 15 दिने सूचना हुन्छ नि त, पत्र पठाइदिए, 15 दिनसम्म पनि पत्र बुझिलिएको, 15 दिनसम्म जवाफ आयो भने जवाफ अनुसार गर्ने, जवाफ आएन भने ठोदिने भने 15 दिन नभए त 16 दिन बिड निकाल्थे उनले। अब यी ढिलासुस्ती गरेर भयो नि, कसले गोदिन्छ त्यसको काम चाँडो गर्ने, गो नदिने काम नगर्ने। 15 दिन बित्या थाहा भएन, 15 दिन बिते पछाडि कानुन त प्रक्रिया पुग्यो, प्रक्रिया पुगे पछाडि बालेनले बिड गराइदिए, ठेकदारले गएर बाटो खनिदिए, भएको यति हो। र अहिले त्यो ठेकदारले बिड गरे हुनाले उल्टो अस्ति क्षतिपूर्ति गरेको छ नि, यसको पैसा पनि त्यो ठेकदारलाई दिलाउनु पर्छ। अलगट्टा त गयो गयो, सडक विभागले त्यो दिन ठेकदारलाई खर्च लगायो त लगायो लगायो, प्लस फेरि भत्काउँदाखेरि पहिलाको ठेकदारले त पिच ठाउँ बनाइसकेको थियो, त्यो ठेकदारको त्यो क्षतिपूर्ति पनि बिहोर्नुपर्छ।
कसले? केन्द्रीय सरकारले बेहोर्नु पर्यो।
त्यो होइन, उसले दाबी गर्छ र उनले नगरपालिकासँग पनि दाबी गर्न सक्छ, उसले दाबी नगरे केही गर्नु परेन। उसले दाबी गर्यो भनेदेखि अदालत मार्फतबाट दाबी गरेर सम्बन्धित निकायले उसलाई पैसा दिनुपर्छ। त्यो अहिले केन्द्रीय सरकारको कारणले गर्दा ऊ कानुन त नगरपालिकासँग नभएर नेपाल सरकारले नै उसलाई सोधभडा दिनैपर्छ।
लामो समयदेखि नदी छेउछेउमा भएका टहरा भवनहरू भत्काउन खोजे बालेनले, अदालती प्रक्रिया पनि लामो समय रह्यो। ओली नै प्रधानमन्त्री भएपछि यसको निर्णय आयो हटाउन पर्ने।
त्यस्तो होइन, त्यो चाहिँ भन्नु हुने त्यो संयोग होइन, यस्ता त्यो संयोग हुने यी जस्तो मेलम्ची खानेपानी ओलीका पालामा काठमाडौँमा झर्यो भनेर मैले लिएर आएको भने यस्ता कुरा हुन्, त्यो पाइँदैन।
यो खास यो संयोग मात्रै हो कि यो संयोग मात्रै हो कि चाहिँ उनीहरूको टसल झन् बढोस् भनेर कतैबाट योजना षड्यन्त्र त भएन?
त्यो संयोग त हो नि, यिनीहरूले त बरु ढिला गरे होइन, त्यो केही होइन। यस्तालाई नि गम्भीर भने सामान्य कुरोलाई सामान्यभन्दा नि सामान्य
देशमा यत्रो परिवर्तन ल्याउनका लागि योगदान गरेका दलहरूले, नेताहरूले किन्न पर्छ टिकट।
कसले गरे। अनि तपाईँले ऊ त्यो भीमफेदीको मेयरले भाउजूलाई 2 करोड रुपियाँ पैसा दिएर मेयरको हात लगाएको टेलिफोन रिपोर्टै बाहिर आएको। अनि बालकिन खाँडकी बुढी मन्जु खाँड भन्नेलाई कसले बालकिन खाँडकी बुढी मन्जु खाँडलाई दाम बुझाएर मेयर लिने बेला जिल्ला कार्य समितिले मन्जु खाँडलाई पैसा दिने मान्छेलाई टिकट नदिएर अर्कोलाई दिए पछाडि मन्जु खाँड त्यही त प्रपञ्च, मन्जु खाँड उहीँ गएर को तँ सभापति, यो पार्टीमा यसको मात्रै योगदान छ भनेर ब्रुङ ब्रुङ उफ्रिया भाइरल भिडियो तपाईँले हेर्नु भएन?
त्यो त भोइस ओभर हो अरे, फसाउनको लागि गरिएको प्रपञ्च हो भनेर भने।
अनि त्यसलाई नबिक्या भन्ने किन उफ्रिने क्या? एउटा व्यक्तिको पक्षमा पार्टीको सदस्य, दुवैजना पार्टीका सदस्य भनेदेखि केन्द्रीय नेतृत्वको मान्छे त्यो भनेदेखि त दुईटालाई मिलाउन जाने हो, थर्काउन जाने, दाम ल्याएलाई जोगाएर दाम नआउँदैन हो के दाम खान नपाउने भनेर आफ्नो दामको संरक्षणार्थ थर्काउन गए होइन अध्यक्षलाई, यति नै बुझिँदैन।
भनेपछि पार्टीका जति पनि मेयर छन्,
पार्टीका झोले कारणले गर्दाखेरि यो शक्तिको दुरुपयोग भएको, शक्ति मेरो के थियो भन्ने कुरा पनि थाहा नपाएका स्थानीय निकायले। त्यही भएर त भन्छौँ नि हामी, स्थानीय निकाय पूर्ण रूपमा निर्दलीय हुनुपर्छ। एमालेबाटै 5जनाले उठ्न पाउन्, काङ्ग्रेसबाटै 7जना उठुन्, दल छोड्नु परेन होइन, इच्छा लाग्ने उठुन्। त्यो दिन जब त्यस्तो दिन आउँछ पार्टीको चिन्ह नलिकन तिनै व्यक्तिहरूले लबी गरून् पार्टीमै, त्यो मतलब छैन। तर टिकटमा नोमिनेसन गर्नलाई 1500 रुपियाँ पैसा हालेर मेयरको दरखास्त दिन हरेक व्यक्तिले पायो भने होइन, टिकट दिन पायो भनेदेखि त्यस पछाडि यिनीहरूको टिकट किन्न जाँदैनन्। किन्न गयो भने पनि गाउँमा भिजेको मान्छे उही उठिदिइहाल्छ, भागी विद्रोही जस्तो भइहाल्यो। अनि त्यो हुँदाखेरि त जनताको सेवा गर्ने मान्छेलाई जनताले भोट हालिदिन्छ। अहिले त जनताको सेवा गर्नेलाई हाल्न पाउँदैन, पार्टीले टिकट दिएलाई हाल्नुपर्छ। अनि गाउँलेसँग जो भिजेको छ, गाउँको भिजन जसले देखेको छ त्यसलाई गाउँलेले छनौट गर्छन्। त्यो छनौट गर्ने भए पछाडि गाउँको सेवा गर्यो भनेदेखि चाहिँ जितिने कन्डिसन रहन्छ। अहिले के छ भने नेताको सेवा नगरिकन टिकट आउँदैन, टिकट नआएसम्म चुनाव जितिँदैन। यो उल्टो परिणाम भएको हुनाले यो अहिले दुरावस्था भएको हो। स्थानीय निकाय पूर्ण रूपेण निर्दलीय हुने हो भनेदेखि यो अधिकार प्रयोग गरेर केन्द्रीय सरकारले अनुगमन गर्ने, त्यो निर्दलीय हुने हो भनेदेखि गाउँमा 10 जना मान्छे समाजसेवी खटर लाग्ने मान्छे देखियो भने त गाउँले कसैले दुखै पाउँदैन नि। अहिले त व्यापारी गएर पसे गाउँलेको लागि त भस्मासुर बनाइहाल्यो नि।
प्रष्ट भिजन हुने भने त जनताले भोट हाल्दा रहेछन् भन्ने त काठमाडौँ महानगर, धरान, धनगढीबाट देखियो नि त।
एकदम हाल्छन् हो। अब यिनीहरूले काम पनि गरेर देखाइसके पछाडि अनि आम जनताहरूले स्थानीय निकायमा होइन, स्थानीय निकायमा चाहिँ के गर्छन्,
अब 84मा भनेपछि स्थानीय तहमा धेरै स्वतन्त्र उम्मेदवारहरूले जित्छन्।
त्यो निर्दलीय हुन्छ। स्थानीय तहमा धेरै व्यक्तिहरूले म बालनको जसरी काम गर्छु भनेर चुनाव उठेर त्यस पछाडि स्थानीय निकायमा छुट्टै किसिमको इमेज आउने। जे होस् अब यति मात्रै भन्नुहोस्, बालनले गर्दाखेरि अहिले यिनीहरूले मेयरको टिकट 2 करोडमा बिक्री हुन्थ्यो भने नि त्यो 10-15 लाखमा भाउ घटेर झ्याप्पै तल झर्छ। किनभने 2 करोड खर्च गरेर कसरी किन्नु नि, अर्को उठिदिन्छ, त्यसैले जितिने भए पछाडि 2 करोड रुपियाँ डुबेन, गएल भैँसी पानीमा।
अब किन्दैनन् पार्टीका कार्यकर्ताहरूले टिकट किन्दैनन्,
अनि पैसा खेर उता जितेर 2लाई 4 बनाउँछु भनेर पो 2 करोडमा टिकट किने त। 2 करोडै जाने भयो भने गएल भैँसी पानीमा 10 लाखवालाले चुनाव जित्यो भने जस्तो हाम्रो हर्कले हर्क साम्पाङको मोबाइल र गिटार मात्रै एक वर्षको लागि थन्काइदियो भनेदेखि त दोष लाउनु ठाउँ नै छैन नि,
छैन।
छ।
यस्तै जित्यो भने चाहिँ पैसा डुब्यो।
अनि डुब्छ, अनि त्यो पैसा डुब्ने हुन्छ। ऊ त व्यापारी हो नि त,
हर्क बालेन जस्ता चाहिँ धेरै उदाउँछन् अब स्थानीय सरकार।
उदाउँछ यो त्यो कतिपयले त एकदम, किनभने स्थानीय सुन्नु
यो आवश्यक छ त्यसको लागि। तर कतिपयले दलविहीन भयो भने चाहिँ उसलाई कसले अङ्कुश लगाउने, पछि नराम्रो काम गर्यो भने के गर्ने भन्छन्।
कसैले लाउँदैन, त्यस्तो हुँदैन, त्यो केही गर्दैन। सुन्नुहोस्, स्थानीय निकायलाई अङ्कुश लाउने भने दलले त संरक्षण गर्ने हो, दलको नेताले सुन्नुहोस्, पर्पनु दलको दल सुन्नु तपाईँले उल्टो भन्नुभयो क्या,
काठमाडौँ महानगरपालिका धरानमा केही राम्रा मान्छे आए ल, तर सबै ठाउँमा राम्रा त हुन्नन्। गलत मान्छेहरूले चुनाव जिते स्वतन्त्रबाट भने उनीहरूलाई कसरी हटाउने?
दलले संरक्षण गर्ने होइन स्थानीय पदाधिकारीहरूलाई, दलले संरक्षण गर्ने हो, नियन्त्रण गर्ने होइन। संरक्षण गर्ने, भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गर्लान् भन्ने पिर गर्नु पर्दैन। भ्रष्टाचार गर्यो भने त स्थानीय निकायको प्रतिनिधिले अख्तियारको दुरुपयोग गर्यो भनेदेखि त कानुन छ त कानुनले उसलाई लिएर गएर जवाबदेहिता बनाउँछ। जब कानुनले जवाबदेहिता बनाउँछ त मान्छे पार्टी चाहिँदै चाहिँदैन। पार्टीले त के गर्यो, बिक्री पनि गर्यो अनि भ्रष्टाचार गरिहाल्यो भने संरक्षण पनि गर्यो क्या।
बालेन हर्कहरूको सक्षम, बालेन हर्क गोपी हमाल जस्ता सक्षम व्यक्ति आए, तर अन्य व्यक्तिहरू असक्षम आए भने, स्वतन्त्रबाट आए भने उनीहरूलाई हटाउन सकिन्न, बजेटै कार्यान्वयन गर्न सकेनन्, अस्थिरता ल्याए, द्वन्द्व ल्याए समाजमा भने त्यसले चाहिँ झन् नकारात्मक इफेक्ट पार्छ।
त्यस्तो हुन्छ, कस्तो त्यस्तो पर्दैन, त्यो हुँदैन, त्यो पाइँदैन, त्यस्तो पर्दैन, केही पर्दैन।
त्यही भएर पार्टीको भयो भने त पार्टीले हटाउन सक्छ, कारवाही गर्न सक्छ भन्छन् नि त।
तपाईँ सुन पर्दैन त्यस्तो। तिनले गफ दिया त्यो पार्टीको भोट संरक्षणार्थ बोल्या शब्द हो।
स्वतन्त्रको कामै छैन भन्छन् एमालेका महासचिवले, सुन्नु भएन?
सुन्नुहोस्, काम गरेन त्यो हावा कामै नभएको नि, अहिले काम नभएको बालेन हर्क गोपीहरूको चाहिँ काम नभएको, अनि यी मूर्ख पुर्ख र सुर्खहरूको चाहिँ काम भएको, गोदावरीको आएर जेलमा आएर बसिएको छ त्यसको काम भएको, उतापट्टि सर्लाहीतिरबाट जेलमा आएर बसिसके तिनका काम भएको, अनि ढोरपाटनकोले पैसा बोरा हालेर हेलिकप्टर चढेर उडिसक्यो त्यस्तो काम भएन।
स्वतन्त्रहरूले के नै गर्नु स्वतन्त्र? तपाईँले सुन्नु भएन? एमालेका कङ्ग्रेसका नेताहरूले स्वतन्त्र भन्ने कामै छैन, यो स्वतन्त्र के काम, एकजनाले के गर्न सक्छ भनेर सुन्नु भएन?
कसले हावा गफ के गर्न सक्छ, के गर्न सक्छ? म आन्दोलनमा कतिचोटि भयो, म 500 हजारको नोट हटाउँ भनेर माइती गरेर कतिजना जुलुस लिएर गएको मैले, मेरो एक दिन 1% पनि सदस्य घटेन, न बढो न घटो। मैले पुरै एक वर्ष माइतीघर मण्डलमा ब्यानर लाएर आन्दोलन गरेँ। के का लागि पाउनुहोस् म 500 हजारको नोट हटाउँ भनेर। आज 2081 साल 83 सालबाट लागू गर्ने गरी डिजिटल करेन्सी लागू गरिनेछ भनेर, डिजिटल करेन्सी भनेको 500 हजारको नोट हटाउने अनि क्रेडिट कार्ड, चेक यिनीहरू छन् नि जम्मै, ती कार्डहरू मोबाइल ब्याङ्किङ चलाउने भनेर 2083 साल वैशाखबाट डिजिटल करेन्सी चलाउने, यो भएको करेन्सी नचलाउने भनेर अहिले बनेको होइन ससुरा बुहारी क्याबिनेटले निर्णय गरिसक्यो, आजै निर्णय गरेको छ ससुरा बुहारी क्याबिनेटले। चाहिन्छ धेरै,
ओइल दूरदर्शी रहेछन् होइन?
धेरै चाहिँदो रहेछ। पहिला त मलाई बौला भन्थ्यो होइन एक्लै बस्दा, आज त गभर्मेन्टले निर्णय गर्यो त, त्यो पनि जसलाई मैले धेरै मुख छाड्छु उसैले। अस्ति धनराज गुरुङ कानुन मन्त्रीबाट निस्के पछाडि संसदमा आएर यो 500 हजारको नोट नहटाएदेखि भ्रष्टाचार नियन्त्रण गर्न सकिएन भनेर बोले होइन, आयो आवाज पुग्यो, दशौँ वर्षदेखि बोल्दै हिँडेको छ। अनि एक वर्षसम्म कन्टिन्यू गर्दाखेरि मसँग एक दिन पनि मन्त्रालयबाट कसैले वार्ताको लागि भनेर बोलाएको पनि छैन। तर आम जनताका बिचमा त्यो प्रसङ्ग पुगेको छ, सदनभित्र कुरो उठेको छ, क्याबिनेटमा निर्णय भएको छ हो। अब चाहियो लागू। यही सरकारले गिरिबन्धु ओलीकै सरकारको होइन, यो भाउजू के ससुरा बुहारीको क्याबिनेटले कार्यान्वयनमा ल्यायो भने अरूले ओलीलाई बा भनेका छन्, म काका भन्छु। मलाई चाहियो हो, मलाई त व्यवस्थित र सिस्टम एप्रोचको राज्य चाहियो त हो नि। मलाई जसले गरे नि के फरक पर्छ, मलाई प्रचण्डले गरे के, शेरबहादुरले गरे के, म पुग्ने होइन पुग्याले गर्ने, जसले गर्दै नि हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो म।
केपी ओली दूरदर्शी देखियो त्यसो भए।
कुन दूरदर्शी होइन, कुरापाती पनि छन्। दूरदर्शिताको त अब तपाईँको पदा भएर 42जना सल्लाहकार राख्न पाए पछाडि दूरदर्शिता जम्मै भेटिन्छ। म एक्लै बोल्दाखेरि त यत्रा कुरा गरिन्छ।
तर तपाईँले देख्नु भएन, पहिलो निर्णय नै उनले क्रिकेट रङ्गशालाको स्तर उन्नति, त्यो पनि दिन तोकेर 300 दिन तोकेर।
त्यो त हावा त्यो पाङ्ग्रे कुरा ती नगर, त्यो पाङ्ग्रे कुरा ती पाङ्ग्रे कुरा त्यस्तो निर्णय गर्नु पर्यो
आज तपाईँले पनि भन्नुभयो भ्रष्टाचार रोक्नको लागि डिजिटल करेन्सीले भ्रष्टाचार पनि रोकिन्छ, यो कुरा नि हेर्नु।
हो। यस्तो कुरो सिस्टम एप्रोचलाई लिएर जाने। त्यो रङ्गशाला बनाउँछु, बाटो पिच गर्छु, खानेपानीको धारो सञ्चालन गर्छु, यो त दायित्व हो सरकारको। यो त बजेटमा राख्ने, समय आएपछि बिड गराउने, भएको बजेटले पुगेन भने अर्को साल गर्ने, पुग्छ भने अहिले गर्ने, अनि कस्तो बनाउने, कति खर्च लाग्छ भने पछाडि इन्जिनियरहरूको डिजाइन हुन्छ, डिपिआर बन्छ, डिपिआर अनुसार बजेट माग हुन्छ, अर्थले बजेट विनियोजन गर्छ, विनियोजित बजेटबाट बिड गराइन्छ, बिड गराए पछाडि ठेदारले आएर काम गर्छ। यो एउटा सिस्टम र प्रक्रिया छँदै छैन सार्वजनिक खरिद। मैले गरेँ भनेर लेख्ने हो, त्यो वाहियात काम हो, मन्त्रीले भन्नु पर्दैन, त्यो आफै अटोमेटिकल्ली सिस्टम एप्रोचमा आउँछ।
तर नेपालमा क्रिकेटको जुन क्रेज बढिरहेको थियो र क्रिकेटमा जुन खेलाडीहरूको पनि उत्साहको लागि पनि यो निर्णय त स्वागत योग्य होइन।
हो आएन, त्यस्तो होइन। त्यो स्वागत गर्नु तपाईँ त्यही भन्नुभयो नि, तपाईँलाई मैले दिनभरि खेतमा ड्याङ उठाउन भनेर बोलाएर बेलुका तपाईँले 1000 रुपियाँ पैसा लिएर जानुभयो।
तर योभन्दा अगाडि सरकारले त यति पनि त गरेको थिएन नि त।
यहाँ पख्नु सुन्नुहोस्, दिनभरि ड्याङ उठाउनु भयो, बेलुका 1000 लिएर जानुभयो। अब तपाईँलाई 1000 खाँचो थियो, मलाई ड्याङ पार्ने मान्छेको हो भनेपछि त्यो मलाई तपाईँले 1000 दिनुभयो, हजुर धन्यवाद भनेर मलाई तपाईँले धन्यवाद दिनुपर्छ। तपाईँ आफू पसिना काटेर दिनभरि ड्याङ बनाउने अनि बेलुका त्यो पसिनाको मूल्य भनेर 1000 लाने, त्यसमा हजुर तपाईँले त धेरै ठुलो महान गर्नुभयो, मेरो गर्जै टारिदिनु भयो भनेर भन्नुपर्छ, जरुरत छ। यस्तै कुरा हुन् ती। यसलाई भनिन्छ इष्टन, सरकारले भन्ने होइन। यो स्थानीय निकायबाट जनताको आवश्यकताको महसुस गरिन्छ, आवश्यकताको समाधान गर्ने उपाय खोजिन्छ, उपाय अनुसार त्यसलाई के गर्दा हुन्छ भने पछाडि त्यसलाई बजेट चाहिने हुन्छ, कति खर्च लाग्छ डिपिआर बनाइन्छ होइन। डिपिआर बनाइसके पछाडि त्यो डिपिआर अनुसार अन्तर्गत लाग्ने रकम निर्धारण गरिन्छ, निर्धारित रकम माग अर्थमा गरिन्छ, अर्थ मन्त्रालयले अथवा आफूलाई दिएको स्थानीय निकायको आफ्नो पैसाबाट त्यसलाई खर्च गरिन्छ, अनि त्यो अर्थ मन्त्रालयबाट त्यस अनुसारको पैसा विनियोजित हुन्छ, त्यो रकमबाट ठेक्का लगाइन्छ, त्यहाँभन्दा नि कममा कसैले गरिदिन्छ भने उसलाई जिम्मा लगाइन्छ, उसले बनाएर देखाइदिन्छ, सिद्धियो। यसको प्रक्रिया त्यो हो, मैले बनाए होइन क्या, त्यो भने अटोमेटिकै हुने कुरो
बालेन शाहले जुन हिसाबले यो काठमाडौँलाई चाहिँ संस्कृत सहर बनाउने, सांस्कृतिक सहर बनाउँछु भनेर उनले चाहिँ त सक्छन्।
हो। यो कन्सेप्ट हो।
अब जुन हिसाबले टहराहरू भत्काइरहन्, अदालतले पनि गरिरहेछ,
किन नसक्नु नि, गरिरहेका छन् नि। अहिले टहरा तपाईँले बनाए टहराहरू पनि देख्नुभएछ नि बानेश्वरतिर, पुरानो हाम्रो नेवारी शैलीहरूबाट उनको कन्सेप्ट प्रतीक्षालयहरू सुन्नुहोस् हो, सुन्नु
प्रतीक्षालय के एउटातिर, तर उनको पनि आलोचना छ नि त। जुन हिसाबले उनले चाहिँ शौचालय बनाउने कुरामा, निःशुल्क शौचालय बनाउने कुरामा बनाउन सकेनन्, गरेनन्, प्राइभेट सेक्टरलाई मात्रै भनेर हुन्छ भने,
त्यो नकराउन पहिला भन्नु सुन्नुहोस्, पक्नुहोस्, म तपाईँलाई भन्छु पहिला सुन्नुहोस्, या सुन्नुहोस्, त्यो मान्छेको जे पनि भन्न पाइन्छ विरोध गर्दाखेरि होइन, त्यो होइन, सुन्नु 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 ऊ यो पहिला दिन हामीलाई जोक भन्ने गरेको थियो नि, यो अन्डा उसिन्न पर्ने अन्डा तैँले अम्लेट बनाइस्, अम्लेट बनाउनु पर्ने अन्डाको चाहिँ होइन उसिनेर ल्याइस् भनेर स्वास्नीलाई गाली गरेको मान्छेको टिकटक आउँछ नि, हो त्यस्तै गफ हुन्।
तर शौचालय त बनाउन सकेनन् नि उनले, सार्वजनिक शौचालय।
बालेनले कन्सेप्ट के लिएर आए, टोयलेट, सार्वजनिक टोयलेट बनाउने। बानेश्वरमा सार्वजनिक टोयलेट बनाउनलाई सार्वजनिक जग्गा खोइ, सडक सीमाभित्रको जग्गामा टोयलेट बनाउने कुरो भएन। हेर्नु, सडक सीमा पाइएन नि त, सडक पेटीमा टोयलेट बनाइदिने कुरा भएन, पेटीको मापदण्ड राख्नु पर्यो। अब खाली जग्गा कि त नेपाल सरकारले पैसा दिएर यति 500 मिटरमा टोयलेट बनाउनु भनेर त्यो जग्गा आयोमा त्यो जग्गा दिनु पर्यो, त्यो जग्गा उपलब्ध छैन। अनि बालेनले शौचालय बनाउँछु भनेर बनाउने ठाउँलाई बानेश्वरमा कसैले जग्गा दिँदैन कि बनाउनु पर्यो, त्यही त्यो यी हाम्रा केटाहरू आएर झुट बोल्ने ठाउँको वाल भत्काएर दुई चारवटा राख्नु पर्यो, त्यो यहाँसम्म राखिएला, अन्त राख्ने ठाउँ छैन।
संसद भवनभित्र।
अन्त त के बाहिरपट्टिबाट ढोका राखेर बनाउनु पर्यो, होइन भने ठाउँ छैन नि। त्यो राज्यले त्यो उपलब्ध गराउनु पर्छ। अनि त्यसलाई भन्ने हो, अन्त भन्न पाइँदैन, हावा भने।
तर कतिपयले आकाशे पुलको तल जहाँ व्यापार भइरह त्यो चाहिँ खाली गरेर त्यहाँ चाहिँ बनाउनु पर्छ भनिरहन्, तर किन बनाउन सकेका छैनन्?
अनि सुन्नुहोस्, हो पाइन्छ, त्यो पाइन्छ। यो त हिजो जम्मैले सोच्या हुँदैन नि, जम्मैले सोच्या हुँदैन। यसमा व्यापार गर्नलाई दिने ठाउँभन्दा यसलाई चाहिँ हामीले सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्ने ठाउँ दिन पायो भनेदेखि जनतालाई त्यसबाट चाहिँ सर्भिस पुग्थ्यो कि भने पछाडि त यही त हो नि जनताको कन्सेप्ट आउने, त्यहाँ गर्ने हो, पाइन्छ। जस्तो प्रतीक्षालय त्यस्तो बनाउने भने त्यो बालनले नेवारी शैलीमै बनाउन, प्रतीक्षालय त विदेशी गरेर सिसा राखेर नि बनाउन सकिन्छ होइन। एयरपोर्टको प्रतीक्षालय भिन्दै खाले छ, बस स्टपको छुट्टै छ, आजै मात्र गरे होइन। लिटल थिङ्स we do भनेर पिएल सिंहले सुरु गरेका थिए, सानसाना कुरा त हामी पनि गर्न सक्छौँ भनेर प्रतीक्षालय बनाएको थिए होइन।
जस्तो प्रतीक्षालय पनि बानेश्वरमा हेर्ने भने फुटपाथमै प्रतीक्षालय छ, त्यस्तै
त्यो त फुटपाथमै हुन्छ है फेरि प्रतीक्षालय चाहिँ
हो प्रतीक्षालयसँगै टोयलेट, एउटा सिङ्गल टोयलेटहरू बनाउन त सक्थ्यो नि त, त्यो कन्सेप्ट ल्याउन त सक्थे।
हो। त्यस्तो होइन, त्यो सुन्नुहोस्, त्यो सक्नलाई यी सकिन्छ, त्यो आउँछ। हामीले के विकल्पहरू खोज्नु पऱ्यो नि, पर होइन त्यस्ता त्यो कुरो नगर्नु न।
तर बालेन पनि अलि दूरदर्शी नदेखिँदा हुन्।
उनले एउटा काम सुरु गर्दैछन्, घर बनाउनुभन्दा अगाडि सल्लाह लिन जाँदाखेरि चाहिँ काहीँ कतै कियारी बनाउने भने पछाडि इन्जिनियरलाई सोद्धा भाइ भन्ने, अनि घर बनिसके पछाडि चाहिँ ए यो ढोका टेढो भएछ, यतापट्टि दराज राखेको भए हुन्थ्यो, झ्याल चाहिँ तैँले भेन्टिलेसन भएकै राख्नु पर्थ्यो। त्यो बनिसकेका घरमा गएर कमेन्ट गर्ने मान्छे त्यो बौद्धिक भनिँदैन। बनिसकेको घरलाई कसरी इन्टिरियर गर्ने सिकाऊ, बरु बनिसकेका घरलाई यसरी बनाउने भनेर नसिकाउँ क्या, त्यो गराउनु हुँदैन। किनभने तपाईँ भइसकेको ठाउँमा त जसलाई नि कमेन्ट गर्न आउँछ नि। अहिले भने जस्तो अन्डा उसिन्ने अन्डालाई अम्लेट, अम्लेट बनाउने अन्डालाई उसिन्ने, यस्तो नि गर्ने भने जस्तै हो कुरो। यो कसैसँग पनि मिल्दैन। त्यो मदन कृष्ण र हरिवंशको एउटा सिरियल थियो वडाध्यक्ष भन्ने, वडामा अप्ठ्यारो पारेर होइन तेरो गाईलाई गरिदिन्छु भने पिण्ड खुवाइदिन्छु भने पछाडि उफाएर वडाध्यक्षलाई होइन झुन्डेरै मर्नुपर्ने अवस्था पुऱ्याएको थियो। त्यस्तै कुरो हो त्यो।
तर काठमाडौँमा मेयरलाई चाहिँ वडाध्यक्षहरूले त एक किसिमले घेराबन्दी त गरिरहन् मेयरलाई, त्यो देख्नु भएको छैन, नगरसभामा पनि देख्नु भयो त सब।
कसलाई केही छैन छ, त्यो पार्टीले अराएको हुनाले गरे हुन् होइन। त्यो 2 वर्ष मेयरले सुत्यो भनेदेखि
तर बालेनले पनि त वडाध्यक्षहरूलाई त सोध्न पर्यो नि त, उनीहरूकै वडामा काम गर्न छ, तर उनीहरूले त सोधे छैन भनिरहन् त, झुट बोल्छन्।
पाइँदैन। त्यो सोध्या छ भने त्यो तपाईँले सोध्नु हुँदैन। यी पार्टी के गर्छन् त? पार्टीको नेताले नि झुट नबोलिकन कसरी सदस्य लियो त्यसले? सोझा र सज्जन कबै, यहाँ सुन्नुहोस् के भनेको थियो भैरव बरियालले, के भनेको थियो? सोझा र सज्जन कबै नलिनु दलैमा, होइन दलैमा पार्टी चलाउनु सधैँ छलौर बलैमा भने पछाडि होइन सोझा र सज्जन होइन कहाँबाट सुरु गर्ने मैले? भैरव बरियालको यो कथा एउटा छ होइन। चोरी चकारी सुन्नुहोस्, चोरी चकारी नगरे चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा।
त्यसको सार भन्नुहोस् न।
16 सालमा यिनलाई यसरी पार्टी चलाउनु भनेर भैरव बरियालले लिखित रूपमा छोडिदिएर गएको ज्ञान प्रयोग गरेका छैनन् यिनले।
तर उनीहरू पनि जनताबाट निर्वाचित हुन्, वडाध्यक्षहरू पनि।
अब के गर्नु त?
त्यसरी आरोप लगाउनु मिल्छ?
कस्तो नि
बालेनलाई भोट हाल्नेले त तिनीहरूलाई पनि भोट हालेका हुन्।
एउटा कुरो जनताबाट निर्वाचित गर्दै अरे।
उनीहरू झुट बोल्छन्, झुट बोल्ने भए जनताले भोट हाल्छन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, पद्मोदयमा पनि फर्स्ट पाइ छ।
उनीहरूलाई पनि जनताले चाहिँ जनताकै लागि काम गर्न खोजे होला नि त।
यहाँ सुन्नु, फेरि तपाईँले कुर्नु भएन। यहाँ सुन्नुहोस्, पद्मोदयमा नि फर्स्ट पाइ छ, रुकुम पश्चिममा पनि फर्स्ट पाइ छ, दुर्गमका अहिले उ त्यो हाम्रो गाउँको पाँच खालमा एउटा विद्यालयमा होइन, त्यसमा पनि काभ्रेका 8वटा विद्यालयमा पनि फर्स्ट पाइ छ। एउटा नै एसएलसी पास नहुने विद्यालयमा, माध्यमिक विद्यालयमा एकजना पनि एसएलसी पास गर्न नसक्ने माध्यमिक विद्यालयमा पनि फर्स्ट पाइ छ होइन। भयो त के गर्नु, यी वडा अध्यक्ष अरू उठेनन्, गतिलोले भाग लिएन, यिनी चोरी चकारी नगरे चतुर्याइ हुन्न, दङ्गा फसाद गर्न नगरे इज्जतै रहन्न भन्नेहरूलाई दिए पछाडि त्यही चाहिँ हो नि।
भनेपछि सक्षम मान्छे वडाध्यक्षमा उठेनन्, त्यही भएर जिते यिनीहरूले।
होइन, उठेनन्, हो उठेनन्, हो उठेनन्। तपाईँले भने सक्षम मान्छेलाई पार्टीले टिकट दिएन र टिकट अनि असक्षम सक्षमै भएको मान्छेलाई पनि पार्टीले उसको सक्षमताको कदर गरेन, पार्टीको स्वार्थमा प्रयोग गरायो। सक्षम मान्छे छैनन् भने होइन, मैले सक्षम छ, तर उसको सक्षमता देखाउनुभन्दा हृदय खुलेर बालेन हर्क गोपीहरूले देखाउन सके नि, त्यो खोले जिङ्गाएर पार्टीको सदस्यले देखाउन सकेन। उसँग भएको क्षमतालाई दबाएर राखेर पार्टीको हितअनुसार काम गर्नु पर्यो।
तर पार्टीबाटै सहभागी भएर पार्टीबाटै चुनाव जितेर गइकिन् सुनिता डङ्गोलले चाहिँ बालेनलाई सपोर्ट गरिरहेछन्, हेर्नु देख्नु भएको छैन?
हो, त्यो पार्टीको भोटको कारणले गर्दाखेरि एकदम सुन्नु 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 सुन्नु, होइन, त्यो तपाईँले गलत ठाउँको उदाहरण ल्याउनु भयो।
तर पार्टीभित्र राम्रा मान्छे नि त हुँदो रहेछ नि त।
सुनिता डङ्गोल कस्तो कुरा गर्नुहुन्छ त, कसरी एमाले तपाईँले?
डङ्गोल एमाले कि होइनन्?
तपाईँ यहाँनिर भ्रममा हुन्छु। सुनिता डङ्गोल स्वतन्त्र रूपमा मेयर उठ्छु भनेर हिँड्या ठाउँमा नेकपा एमाले गएर सानी नानीलाई ललाइ फकाइ गरेर उपमेयरको टिकट दिएर उनको हृदयमा एमालेको सूर्य छैन, काठमाडौँ महानगर छ। त्यो भएको हुनाले उनका विवाद छैन। कहिलेसम्म बालेनसँग विवाद छ? उनको मनमा दिलमा पार्टी बसिया छैन, उनीसँग नगर बसिया छ। त्यसकारण सुनिता डङ्गोलले बालेनलाई भरपुर रूपमा सही मानेमा सहयोग गरेका छन्। एमालेका सूर्य चिन्हले भोट दिया हुनाले एमालेको कार्यक्रममा जान्छन् उनी। जसरी अन्धभक्त कार्यकर्ता सुनिता डङ्गोल होइन, यति बुझ्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्त, नमस्कार।